अष्टादशोध्यायः श्री स्वस्थानी व्रत अनुष्ठान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता युद्ध भूमिबाट श्री महादेवले विष्णुलाई विदा दिएर वृन्दा कहाँ पठाए उपरान्त जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर संग्राम पर्न गयो। उता श्रीहरि विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र सोच्नुभयो, अब त विष्णुले वृन्दाको सत्यलाई नाश गरिदिनु भएछ। यो बुझेर श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तःपुरको चोकका मध्यभागमा ठुलो आवाजका साथ जालन्धरको प्राण रहित देह गिर्न पुग्यो। यस्तो डरलाग्दो आवाज अकस्मात सुनिएपछि के को शब्द हो भनी दगुरेर चोकमा पुग्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। त्यो देखेर अनेक तरहका रोदन र विलापसँगै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छोडी हजुर कहाँ गई बक्सियो? पापिष्ट विष्णुका छलले गर्दा आज मैले हजुरलाई यो स्थितिमा देख्नु पर्यो। हजुर बिना अब यो मेरो प्राण कसरी टिक्ला? हे प्राणनाथ, हजुर जहाँ जानुभयो म पनि त्यहीँ आउँछु। यति भनी कपाल फिजाई विष्णुतिर फर्किएर रुँदै र अलाप विलाप गर्दै भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म डगाइदियो, जसले गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। तिमीले झार हुनु परोस्, तिमीले घाँस पनि हुनु परोस्, तिमीले रुख पनि हुनु परोस्, तिमीले ढुङ्गा पनि हुनु परोस् र यी चारवटा श्राप मैले तिमीलाई दिएँ भनी जालन्धरका साथ सती भएर वृन्दाले पनि आफ्नो प्राण परित्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्न गयो। झार हुनु परोस् भनेकामा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेकामा कुश तथा रुख हुनु परोस् भनेकामा पिपल र ढुङ्गो हुनु परोस् भनेकामा शालिग्राम हुनु पर्यो। यसकारण तुलसी, कुश, पिपल र शालिग्रामलाई श्रीहरि विष्णुको रूपमा नि पूजा गर्नाले साक्षात ईश्वर नारायणको पूजा हुन्छ। पतिव्रता नारीको ठुलो महिमा छ। पतिव्रता धर्म भनेको ठुलो धर्म हो। पतिव्रताले दिएको आशिष होस् वा श्राप तत्काल लाग्छ। यसरी श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त कहनुभयो र वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठुलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ। तहाँ उपरान्त विष्णु गएपछि आफू श्री महादेव पनि साँडेमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल मादल नगरा तुरही आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फूल र अबिरको वर्षा गर्दै ठुलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आइपुगी। मुख्य द्वारबाट प्रवेश गरी भूत प्रेत र प्रमथगणले सहित भई शिवशक्ति स्वरूपले रहनुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना लोकमा गई परम आनन्दका साथ रहँदा भए। हे अगस्त्य मुनि, यहाँसम्म स्वर्गपट्टिका कथा सुनाए, अब पातालपट्टिका कथा सुनाउने छु। सबै श्रोता सहित तपाईले ध्यानपूर्वक सुन्नुहोला। कोही एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषि सप्त पातालहरू मध्येको रसाताल नाम गरेको लोकमा पठाइएका थिए। यो कुरा मैले तिमीलाई 14औं अध्यायमा सुनाएको थिएँ। रसाताललाई उनले कस्तो देखे भने सूर्यको जस्तो जाज्वल्यमान तेज भएको, अनेकौं रत्नहरू जडेर निर्माण गरिएको, स्वर्ण झैं स्वर्णले बनिएको र त्यसमा अरू झैं सम्पत्ति भरिएको, शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागहरूले वास गरिएको, नागिनीहरूले पनि हिरा मोती माणिक्य आदि जडिएका आभूषण लगाएका, रङबिरङ्गी उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ झनै राम्री भएर रहेका थिए। यस्ता यस्ता सुन्दर महल, उद्यान, सरोवर र नाग नागिनी भएका सुन्दर पुरीमा उनी पुगे। शेष नागका दरबारमा गए। अतिथि आएको देखे शेष नागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक पाद्य अर्घ आदि गरी नैवेद्य भेटी चढाए। केही पछि अश्वत्थामा बोले, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, जो रोगी छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण अशान्त छन्, ती सबैलाई म श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ। यहाँ कोही त्यस्ता छन् भने मलाई बताउनुहोस्। ऋषिको भनाई बुझी शेषनागले भने, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य हुनुहुन्छ। आफ्ना सन्तानको कल्याण सम्झी तपाईलाई पठाउनु भएको रहेछ। यति भनी धेरै टाढामा रहेको एउटा ठुलो वनतिर औल्याउँदै शेषनागले फेरि भने, हे गुरु, ऊ त्यो परको ठुलो वनको नगिच शङ्खचूड नाग, कृपादत्त नाग र धार्त राष्ट्र नागका स्त्रीहरू दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरा छेउछाउमा धनका दरिद्रता कोही छैनन्, तर मनका दरिद्री भने निकै छन्। तिनलाई पनि म तपाईँका कुरा सुनाउला। लुला, लङ्गडा, लाटा, काना, खोरन्डा, रोगी र लोभीहरू पनि कोही भेटे म तपाईँलाई खबर गरौँला। शेषनागका यति कुरा सुनेपछि अश्वत्थामा पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यता लागे। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावतीहरू पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिन काल र दैव दशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूर्ण, कृपादत्त, धार्त राष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मन गरी धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरी उपदेश गएका थिए, परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताई आफ्ना आफ्ना घर रुँगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आई नपुगेकाले तिनै ओटी नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबर कसरी बुझौँ भनी मानसिक चिन्ताले दुःखी भएर मत्तो गरी घर छोडी वनमा आई बसेका थिए। वनमा आएर बसेको पनि 12 वर्ष बितिसके। एकातिर पतिहरू नआइपुगेका र अर्कातिर झन्भन्दा झन दुःख पाउँदै गरेकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विफल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल्ल तल्ल त्यहाँ पुगे। टाढैबाट कोही बोलाउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की कोही ऋषि आएको देखि वस्त्रले ढाकेको शिर झुकाई प्रणाम गरेर सोधे, हे महात्मन, आज हामी दुखिनीहरूका गुफामा पाइलो पारिदिन कताबाट के कामले कष्ट गर्नुभयो? यो सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, म अश्वत्थामा ऋषि हुँ।
जगत जननी पार्वतीको आज्ञा पाई संसारमा जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्गहरू छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्थानी परमेश्वरीको विधि र नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखारविन्दबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा वाणी सुनेर नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनी आफ्ना पतिहरू परदेश गएको र आफूले दुःख पाएको, घर छोडी वनमा आएर दिन बिताउँदै गरेको सम्पूर्ण कुरा बताए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भने, हे नगिनी हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ, पतिहरू आइपुग्नेछन् अनि सुखका दिन पनि फर्कनेछन्। अब तिमीहरू एकचित्त भएर सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री महादेव स्वामी पाउँ भन्नुभएको थियो। अब म तिमीहरूलाई विधि सुनाउँदै जानेछु। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाको नङ काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र अशक्त र रोगीले पञ्च स्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एक चित्त रही हविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्धि हौन् भन्ने भावना लिई रिस, राग, छल, कपट जस्ता नराम्रा दोषहरू मनमा पस्न नदिई एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ दिनु, धूप बाती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाउन सकिएको छ पञ्चामृत आवाहनम, आसनम, पाद्यम, अर्घ्यम, नैवेद्य आदि अरूलाई बाँड्नु र आफूले पनि प्रसाद लिनु। त्यो नित्यको क्रम गर्दै लगेर माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, नङले उदारेका 7800 सग्ला अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुटका सुपारी, 7800 नाना जातिका पुष्प सगुण समेत नाना उपचार तयार गरी अष्टदलयुक्त तामाका थालीमा ओमकार लेखी त्यही नै श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु। सबैभन्दा पहिले गंगाजलले स्नान गराई पूजा आरम्भ गरी अरू उपचार नपुगे पनि श्रीखण्ड, चन्दन, रातो चन्दन, सिन्दूर, फल, फूल, धूप, दीप, वस्त्र भेटी र अर्घ चढाउन नछुटाउनु। ध्यान गर्नु र गुरुले दिएको मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र जप्नु। आरती, पुष्पाञ्जली, नमस्कार गरेर प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका सबै प्रसादहरूबाट 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 बेली पुष्प सगुण समेत झिकी आफ्ना पुरुष लाइदिनु। पुरुष नभए पुत्र लाइदिनु, पुत्र नभए मित पुत्र लाइदिनु, मित पुत्र पनि नभए व्रत लिँदा आफूले कुन कामना लिएको छ सोही सिद्ध होस् भनी गंगाजी अथवा कुनै पनि नदी वा जलाशयमा लगी बगाइदिनु। 8 8 छुट्याइएकाबाट 100 100 चाहिँ आफूले लिनु। पूजा सकेका दिन त्यो रातभरि जागृत बसी भजन कीर्तन र नाचगान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगी फुलपाती सेलाउनु। यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश होला र हे नागिनी हो, तिमीहरूका पतिहरू पनि आइपुग्नन्, यसमा सन्देह छैन। अश्वत्थामा ऋषिले यति भनिसकेपछि नागिनीहरू अत्यन्त खुसी भई भन्छन्, हे गुरु, हामी स्त्री जातिले तपाईले भन्नुभए झैँ व्रतको पूर्ण गर्न सकौँला के? बरु तपाई आफै बसी त्यो पवित्र व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिएर जानुहोस्।
यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानी राखे। केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराई एक महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा पूजाका सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जन हुनु अघि अश्वत्थामा ऋषिले भने, हे भगिनी हो, अब अर्घ ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले पनि अराए अनुसार गरेर मनमा नै प्रार्थना गरे, हे ईश्वरी, हामीले गरेका पूजा पाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। एक चित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र भन्नुभयो, हे भक्त हो, तिमीहरूले गरेका अनुष्ठानबाट म अत्यन्त सन्तोष छु, जे इच्छा छ वरदान माग भन्नुभयो। परमेश्वरीको आज्ञा सुनि नागिनीहरूले भने, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घर चाँडो आइपुगुन् भनी वर मागे। परमेश्वरीले तथास्तु भनी अन्तर्ध्यान हुनुभयो। तब नागिनीहरूले प्रसाद झिक्नै लागेका थिए। त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू पनि आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै चढाइएका प्रसादहरूबाट 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना आफ्ना पुरुषलाई दिई ढोगिदिए। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिई सन्तुष्ट गराए। पूजामा आएका अरू पनि श्रद्धालु भक्तहरू दुखी दरिद्री, पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग, रोगी, शारीरिक मानसिक रोगले व्याकुल भएका र मनका दरिद्री सहितले श्री स्वस्थानी परमेश्वरीको प्रसाद पाएर धन्य धन्य भए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित विदा भई आफ्ना आफ्ना आश्रम गए। नागिनीहरू आफ्ना आफ्ना स्वामीका साथमा त्यस दिनदेखि ठुलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य मुनि, स्वस्थानी परमेश्वरीको महिमा अपार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नागलोके श्री स्वस्थानी व्रत अनुष्ठान नाम अष्टादशोध्याय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। धन्यवाद मित्रवर्ग, मलाई तपाईहरूले अहिलेसम्म श्रवण गरेर साथ दिनुभयो। अब आउनुहोस्, उपनयन त नपढी।